र यो हुनुको मुख्य उद्देश्य भनेको तपाईँ हामीलाई थाहा छ, परिवर्तन, व्यवस्था परिवर्तनको जुन क्रान्तिको शङ्खघोष गरेर एसकेएम पार्टीले 2009मा आफ्नो क्रान्तिको सूत्रपात गरेको थियो, त्यही क्रान्तिको फलस्वरूप 2019मा प्रजातन्त्रमा जनता नै भगवान भनिन्छ, जनता नै सर्वशक्तिमान भन्छ, जनताले नै चुनिएर जनताको बहुमत अनुसार यहाँहरूलाई सरकारमा पुर्याएको छ। र सरकारमा पुर्याएको कारणले गर्दाखेरि अहिले हामीलाई पनि जनताले, हामी जनताको हितमा हामी प्रतिनिधि भएर काम गर्नुको लागि सबैभन्दा राम्रो ठाउँ भोलिको शान्तिमय सिक्किम, सुरक्षामय सिक्किम, वर्गरहित समावेशी समाज निर्माण गर्ने सिक्किम, कुनै जातपात भेदभाव मुक्त सिक्किम बनाउने पार्टी एसकेएम पार्टी भनेर मैले र मेरो आज जोइन गर्ने टिमहरूले हामीले स्वीकार गरेका छौँ, यो मानेका छौँ। र अहिले जुन लोकप्रियता छ एसकेएम पार्टीको, लोकप्रियता दैनिक रूपमा बढिरहेको अवस्था छ। दैनिक रूपमा बढिरहेको अवस्थामा जनताको हितमा काम गर्नुपर्ने, जनताको सरोकारको निम्ति, जनसरोकारको निम्ति काम गर्नुपर्ने पनि त्यति नै आवश्यकता छ। र त्यसले गर्दाखेरि यसै कुरालाई मध्यनजर राख्दै आज एसकेएम पार्टीको जुन प्रजातान्त्रिक समाजवाद, वर्गरहित समावेशी राजनीति जुन उहाँहरूले सुरु गर्नुभएको छ, समानतामूलक समावेशी राजनीति सुरु गर्नुभएको छ, यसलाई आत्माबाटै स्वीकार गर्दै आत्ममन्थन गरेर मैले आज एसकेएम पार्टीमा सामेल गरेको हो। र एसडिएफ पार्टीको कुरा गर्नुपर्दाखेरि एसडिएफ पार्टीमा लगभग मैले आफ्नो यङ एजदेखि, यहाँ विशेष त प्रायलाई याद छ, म अहिले लगभग 42 वर्षको उमेरमा हिँड्दैछु। म कलेजको प्रेसिडेन्ट, SRC, Sikkim Student Representative काउन्सिलबाट जब प्रेसिडेन्ट भएँ, प्रेसिडेन्ट पछि म गुरुबाउ भएँ है, एउटा गुरुबाउ पछि लगत्तै म राजनीतिमा मलाई पस्ने इच्छा लाग्यो है। सबै साथीभाइको सल्लाह अनुसार म त्यसरी राजनीतिमा पसेपछि म लगातार रूपमा एसकेएम पार्टीमा एउटा इमान्दारी, वफादारी, कर्तव्यनिष्ठ भएर त्यसरी कारिगर एकरूपता रूपमा मैले काम गरेर, इमान्दारीपूर्वक मैले काम गरेर एसडिएफ पार्टीलाई सघाएर आएँ। र सघाउँदै आउँदाखेरि अहिले एसडिएफ पार्टीलाई यसो हेर्दाखेरि, बुझेर हेर्दाखेरि अहिले एसडिएफ पार्टी चाहिँ कुहिरोभित्र हराएको काग जस्तो, अनि केही मात्रामा कार्यकर्ताहरू धमिलो पानीमा माछा मार्न इच्छा गरिरहेको अवस्थामा छ। यो अवस्थामा एसडिएफ पार्टीले फेरि पनि प्रतिपक्षीमा बसेर जनताको आवाज उठाउँछु र फेरि पनि 24मा सरकार बनाउँछु भनेको फलामको चिउरा चपाउनु जस्तै हामीलाई भान भएको छ। र त्यसले गर्दाखेरि यो सबै कुरालाई हेरेर हामीले त्यसै प्राइम टाइम, प्रिसियस टाइम त एसडिएफमा दियौँ, दिए र जनताको हितमा हामीले काम पनि गऱ्यौँ। यो सबै समय हामीले दिएर पनि अहिले आएर हामीले किन एसडिएफ पार्टी यसरी त्याग्नु कर लाग्यो भन्दाखेरि एसडिएफ पार्टीको सङ्कट, अस्तित्व सङ्कटमा पुगेको छ। र त्यसले गर्दाखेरि एसडिएफ पार्टीले अब जनताबाट कुनै सकारात्मक परिणाम हासिल गर्छ भन्ने हामीलाई लाग्दैन। त्यसैले गर्दा भोलिको भविष्य, हरेक युवाहरूको भविष्य, हरेक सिक्किमेली जनताको भविष्य, सिक्किमेली समाजको भविष्य भनेको एसकेएम पार्टीको हो। तपाईँले इतिहासलाई पल्टाएर हेर्नु ल्यायो भने काजीदेखि लिएर सबै राजा 332 वर्ष राज शासनदेखि भण्डारी शासन हुँदै हुँदै
एसकेएम सरकारमा आउनु बित्तिकै हामीहरूको टिएनएको कोटा थियो, जो पाँचजना नानीहरू जो पूर्व सरकारको टाइममा कारणवश हाम्रो त्यो टिएनएमा पर्ने कोटाहरू त्यो काटिएको थियो। तर उहाँ एसकेएम सरकार आउनु बित्तिकै हामीहरूलाई त्यो जङ्गुलाई पाँचवटा चिफ मिनिस्टर मेरिटोरियस स्कलरसिप त छँदैछ, त्यसको माथि जङ्गुको अलग्गै यो कोटाहरू हामीले पाउँदा आजको दुनियाँमा हेऱ्यो भने शिक्षा सबैभन्दा ठुलो एउटा विकास हो। अनि यो चिजहरू हेरेर हामीहरूले पक्का मन बनायौँ। अनि हामी आजदेखि चाहिँ पुरा एसकेएमको परिवारमा हामी आएको हौँ र हामी एसडिएफलाई पनि नराम्रो भन्नु मेरो आफ्नो व्यक्तिगत तर्फबाट केही छैन, किन हामीले धेरै कुरा सिक्यौँ, तितो पिरो सबै सिक्यौँ, त्यहाँ ग्रुपिजम कस्तो हुन्छ भन्ने कुरा पनि बहुतै सिक्यौँ, हामीले देख्यौँ, एकदमै प्र्याक्टिकलमा त्यहाँ देख्यौँ। हामी त एउटा सिधा सादा एकदमै इमान्दारी काम गर्ने एउटा सिपाही हौँ पार्टीको। जुन प्रकारले एसडिएफमा बसेर हामीले काम गऱ्यौँ, त्योभन्दा अझै बेसी हामीले एसकेएममा बसेर एसकेएम पार्टीमा काम गर्ने हामीले ठानेको छौँ।
You mean what is the tough to set in the bayonet? Later on you can search it in the dictionary or you can search it on Google. But the thing is that the pressurize, not pressurized regarding the SKM party or the ruling government, the pressurization of the same party which we belong to. Democracy has been totally destroyed out there, and I don't see any future in the youth out there. As of me, I have experienced a lot. I don't see any future in the youth in that party. So, but still, I just want to make aware to all the youth where you guys are heading tomorrow. Either you are going to choose the party where the young people, young mind meets, and you make a new kind of environment, or you are going to sit in the same old setup of democracy where the big people rules. So the time has come. I think the youngsters of Sikkim, young people, the youth have to think thoroughly, and I think they have to really look through upon it, you know. At the same time, I just want to share some things also, like, number one, see, first of all, I am not pressurized. In my perspective, in my perception, I am not talking about my friends. मेरो साथीहरूको कुरा गरेको छु न, मेरो कुरा। I am not been pressurized with the government or the party. It's my willing that I have joined. Okay? किनभनेदेखि मैले यो पार्टीमा के देखेँ भने, the party who have struggled for 8 years and who have come in the government, मैले आफूलाई अध्ययन गरेँ कि यो पार्टी 8 वर्ष जब सङ्घर्ष गरेर आएको पार्टी अझै मलाई लाग्छ 20-25 वर्ष थाम्छ। तर त्यो लोभले आएको होइन हामी। म कुनै नेता हुन आएको होइन, म यहाँ कुनै पैसा कमाउन आएको होइन। नाइदर I have, मेरो त्यस्तो कुनै पर्सपेक्टिभ थियो एसडिएफ पार्टीमा पनि। डङ्काको चोटमा भन्छु, मैले 4 आना पनि कमाइनँ, कमाउनु पनि पाएन, कमाउनु पनि दिएन, म कमाइनँ पनि, सिधा कुरो। तर आज म why I am joining SKM party? I have seen the visionary leader, the leadership quality which Mr. P.S. Golay sir have. उहाँकोमा जुन चाहिँ भिजनरी एउटा लिडरसिप क्वालिटी छ, I met him once or twice. म सरलाई पहिला पनि चिन्थेँ, त्यति बेला उहाँ त्यतिकै जोसिलो हुनुहुन्थ्यो। अहिले त he has reached another level of politics.